सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
उत्तर कोरियाले अत्याधुनिक र उच्च क्षमताको रकेट इन्जिनको परीक्षण गरेको छ। नेता किम जोङ उनको प्रत्यक्ष उपस्थितिमा सरकारी सेनाले रकेट इन्जिनको सफल परीक्षण गरेको उत्तर कोरियाले सरकारी समाचार संस्था केसीएनएले जनाएको छ। परीक्षणपछि नेता उनले आफ्नो देशको रकेट उद्योगको नयाँ जन्म भएको र उत्तर कोरियाको रकेट क्षमता नयाँ स्तरमा पुगेको दावी गर्नुभएको छ। यो परीक्षणले विश्व स्तरमै स्याटेलाइट परीक्षणका लागि उत्तर कोरियालाई सहयोग गर्ने नेता किमको भनाई उद्धृत गर्दै समाचार संस्था केसीएनएले जनाएको छ। यद्यपि उत्तर कोरियाले दावी गरेको पछिल्लो परीक्षणका विषयमा अन्तर्राष्ट्रिय समुदायले कुनै प्रतिक्रिया जनाएका छैनन्। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले चीनको भ्रमण गरे लगत्तै उत्तर कोरियाले रकेट परीक्षण गरेको हो। चीन भ्रमण पूर्व दक्षिण कोरिया भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री टिलरसनले उत्तर कोरियाको हरेक चुनौतीलाई प्रतिवाद गर्ने बताउनु भएको थियो। अन्तर्राष्ट्रिय समुदायको चर्को आलोचना एवं चेतावनीका बावजुद उत्तर कोरियाले 5वटा परमाणु सहित दर्जनौं मिसाइल परीक्षण गरिसकेको छ भने विभिन्न विज्ञ तथा सरकारवालाले उत्तर कोरियाले अमेरिकासम्म मार हान्न सक्ने शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्रको निर्माण गरिरहेको दावी गर्दै आएका छन्।
वर्षौंसम्म कुहिएको अखाद्य मासु निर्यात गर्न सहयोग पुर्याएको आरोपमा ब्राजिलले त्यहाँका सरकारी अधिकारीलाई कारवाही गरेको छ। अखाद्य मासु निर्यात गरेको आरोपमा 33 जना सरकारी अधिकारीलाई निलम्बन गरिएको ब्राजिल प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्राजिल विश्वमा सबैभन्दा धेरै मासु निर्यात गर्ने मुलुक हो। 3वटा मासु प्रशोधन केन्द्रलाई बन्द गरिएको छ भने 21वटालाई निगरानीमा राखिएको छ। ब्राजिलमा उत्पादन गरिएको मासु युरोप सहित विश्वका अधिकांश देशमा निर्यात हुने गरेको छ। प्रशोधन केन्द्रहरूले सरकारी अधिकारी र राजनैतिक दलका नेतालाई आर्थिक प्रलोभनमा पारेर सरकारी गुणस्तर प्रमाण लिने गरेको खुलासा भएको थियो। 150 भन्दा बढी मुलुकमा ब्राजिलियन मासुमा प्रतिबन्ध लाग्न सक्ने बीबीसीले जनाएको छ।
भारतीय जनता पार्टी बीजेपीले उत्तर प्रदेशको मुख्यमन्त्रीमा योगी आदित्यनाथलाई चयन गरेको छ। बीजेपीको शनिबार बसेको संसदीय दलको बैठकले आदित्यनाथलाई मुख्यमन्त्रीका रूपमा चयन गरेको हो। मुख्यमन्त्रीको दावेदार मानिएका सुरेश खन्नाले नै योगीको नाम प्रस्ताव गरेकोमा बैठकले सर्वसम्मतिले सहमति जनाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी र बीजेपी अध्यक्ष अमित शाहले टेलिकम राज्यमन्त्री मनोज सिन्हाको नाम सिफारिस गरे पनि राष्ट्रिय स्वयंसेवक संघले असहमति जनाएपछि योगीको नाममा सहमति भएको हो। 44 वर्षीय योगी गोरखपुर क्षेत्रबाट लोकसभा सदस्य हुन्। केही समयदेखि उनी मुख्यमन्त्री पदका लागि चर्चामा आएका थिए। आदित्यनाथले आज दिउँसो लखनऊमा उत्तर प्रदेशका राज्यपालबाट शपथ लिएका छन्। बीजेपीले दिनेश शर्मा र केशव प्रसाद मौर्यलाई भने उपमुख्यमन्त्रीमा छनौट गरेको छ। हालै सम्पन्न प्रदेशसभा निर्वाचनमा बीजेपी गठबन्धन उत्तर प्रदेशमा 403 सीट मध्ये 325 सीटमा विजयी भएको थियो। विवादित अभिव्यक्तिका कारण पटक पटक चर्चामा आइरहने योगी आदित्यनाथ उत्तर प्रदेश विधानसभा चुनावका बेला सबैभन्दा बढी र्याली गर्ने नेता मध्येमा पर्छन्। उत्तराञ्चलको गढवाल जिल्लाका योगीको वास्तविक नाम अजय सिंह नेगी हो। गोरखपुरबाट सन् 1998मा पहिलो पटक सांसद बनेका उनी भारतीय संसदमा सबैभन्दा कम उमेरमा 26 वर्षमा सांसद बनेर रेकर्ड राखेका थिए। उनी गोरखपुरको प्रसिद्ध गोरखनाथ मन्दिरको मुख्य महन्त पनि हुन्। केन्द्रीय गृहमन्त्री राजनाथ सिंह, बीजेपी नेता सतीश महाना, सुरेश खन्ना लगायतको नाम मुख्यमन्त्रीका प्रबल दावेदार मानिए पनि योगी आदित्यनाथको नाममा उत्तर प्रदेशका विधायकले सहमति जनाएका हुन्। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, बीजेपी अध्यक्ष अमित शाह लगायत सहभागी हुनुभएको थियो।
अमेरिकाको संसदीय गुप्तचर समितिले ट्रम्प टावरमा फोन ट्यापिङ भएको भन्ने ट्रम्प प्रशासनको आरोप खारेज गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले पद सम्हाल्नु अघि र पछि समेत पूर्व राष्ट्रपति बराक ओबामाको प्रशासनले आफ्नो निगरानी राखेको र फोन ट्यापिङ गरेको आरोप लगाउँदै आउनु भएको थियो। तर संसदीय समितिले ट्रम्प टावरमाथि सरकारी स्तरबाट जासुसी वा निगरानी गरिएको कुनै आधार फेला नपरेको भन्दै सो आरोप खारेज गरिदिएको हो। संसदीय गुप्तचर समितिका अध्यक्ष तथा रिपब्लिकन नेता रिचार्ड बर्डले फोन ट्यापिङ गरिएको भन्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोपको खण्डन गर्नुभएको छ। समितिका एक अधिकारी व्हाइट हाउसबाट आफूहरूलाई उपलब्ध गराइएको सूचनाका आधारमा गरिएको अनुसन्धानका क्रममा राष्ट्रपति निर्वाचन अघि वा पछि ट्रम्प टावरमाथि कुनै पनि निकायले निगरानी गरेको कुनै प्रमाण नपाइएको प्रतिक्रिया दिएका छन्। यद्यपि संसदीय समितिको निष्कर्षप्रति व्हाइट हाउसले असन्तुष्टि जनाउँदै ट्रम्पको आरोप यथावत रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पका प्रवक्ता सिन स्पाइसरले संसदीय निचोडलाई अस्वीकार गर्दै ट्यापिङ भएको आरोपको खण्डन दोहोऱ्याउनु भएको हो। अमेरिकी टेलिभिजन फक्स न्यूजसँगको अन्तर्वार्ताका क्रममा राष्ट्रपति ट्रम्पले विभिन्न माध्यमबाट टेलिफोन ट्यापिङ गरिएको दावी गर्नुभएको थियो।
नाइजेरियाको आतंकवादी समूह बोको हरामको कब्जाबाट भागेकी एउटी छात्राले अपहरणमा परेका 195 छात्रालाई छुटाउन पहल गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेकी छिन्। नाइजेरियाको आतंकवादी समूह बोको हरामले सन् 2014मा चिबोक शहरको एउटा विद्यालयबाट 270 भन्दा बढी छात्राको अपहरण गरेको थियो। दुबईमा भएको शिक्षा सम्मेलनमा नाम परिवर्तन गर्दै सो छात्राले भनिन्, यी छात्राहरू मानिस नै हुन्, त्यसैले हामीले उनीहरूलाई बिर्सन सक्दैनौं। 3 वर्ष अघि भएको सो अपहरणले विश्वको ध्यान खिचेको थियो। 3 वर्ष बितिसक्दा पनि बोको हरामले ती छात्रालाई मुक्त गरेको छैन। अपहरण मुक्त छात्राले आफ्ना स्कुले साथीहरूलाई छुटाउन विश्वले पहल गर्नुपर्ने बताइन्। यदि तपाईँकी छोरी वा श्रीमती हराइरहेको भए तपाईँ कस्तो महसुस गर्नुहुन्छ? त्यो पनि एक दिन होइन, 2 दिन होइन, 3-3 वर्षसम्म। यो एकदमै दुःखको कुरा हो, उनले सो सम्मेलनमा भनेकी छन्।
अमेरिकाको हवाई राज्यस्थित संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम बाहुल्य रहेका 6 मुलुकका नागरिकलाई अमेरिकामा यात्रा प्रतिबन्ध सम्बन्धमा जारी गरेको कार्यकारी आदेशमा रोक लगाएको छ। आजैबाट लागू हुने गरी गत सोमबार राष्ट्रपति ट्रम्पले पुरानो सूचीबाट इराकलाई हटाउँदै यात्रा प्रतिबन्ध लगाउने नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। संघीय अदालतका न्यायाधीश जेरी वाटसनले ट्रम्पको नयाँ कार्यकारी आदेश विरुद्ध फैसला सुनाउँदै सो आदेश तत्काल कार्यान्वयन नगर्न आदेश दिनुभएको हो। राष्ट्रपति ट्रम्पले Syria, Iran, Libya, Sudan, Yemen र सोमालियाका नागरिकलाई 90 दिनसम्म नयाँ भिसा नदिने सम्बन्ध जारी गरेको नयाँ कार्यकारी आदेश विरुद्ध हवाई सहित अन्य विभिन्न राज्यमा मुद्दा दायर भएको थियो। नयाँ कार्यकारी आदेश अनुसार अमेरिकाको शरणार्थी कार्यक्रम 120 दिनका लागि खारेज गरिने र वार्षिक 50,000 शरणार्थीलाई मात्र अमेरिकामा प्रवेश दिने प्रावधान तय गरिएको थियो। यसअघि राष्ट्रपति बने लगत्तै ट्रम्पले मुस्लिम बाहुल्य रहेका 7 मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने सम्बन्धी आदेश जारी गर्नुभएको थियो। सो कार्यकारी आदेशमा समेत विभिन्न राज्यका संघीय अदालतले रोक लगाएका थिए। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा सेवा गुमाउने भएका छन्। सत्तारूढ रिपब्लिकन पार्टीले सन् 2018 देखि लागू हुने गरी नयाँ नीति ल्याउने तयारी गरेपछि नागरिकको स्वास्थ्य बीमा गुम्न लागेको हो। स्वतन्त्र अर्थ विश्लेषकको टोलीले रिपब्लिकन स्वास्थ्य कार्यक्रमको मूल्याङ्कन गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सन् 2026 सम्ममा स्वास्थ्य बीमा अनिश्चित रहनेको संख्या 2 करोड 40 लाख पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ। बीमा कार्यक्रममा ल्याइएको नयाँ नीतिले संघीय घाटामा 3 खर्ब 37 अर्बको कमी आउने प्रतिवेदन सार्वजनिक गरिएको हो। पूर्व राष्ट्रपति बाराक ओबामाको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रममा ओबामा केयरलाई विस्थापित गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना अनुरूपको अमेरिकन हेल्थ केयर एक्ट कार्यान्वयन गर्ने योजना सार्वजनिक गरिएको छ।
फ्रान्सको पेरिस स्थित ओर्ली विमानस्थलमा प्रहरीको हतियार खोस्ने एक व्यक्ति प्रहरीको कार्यवाहीका क्रममा मारिएका छन्। नियमित चेक जाँचका क्रममा प्रहरीको हतियार खोसी प्रहरीलाई नै आक्रमण गरेका ती व्यक्ति प्रहरीको जवाफी कार्यवाहीमा मारिएका हुन्। प्रहरी र गुप्तचर संस्थाहरूले ती व्यक्तिलाई अतिवादी मुस्लिम बताए पनि नाम भने सार्वजनिक गरेको छैन। प्रति आतंकवाद हेर्ने निकायले घटनाको अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। व्यक्तिले विस्फोटक पदार्थ बोकेको नबोकेको पत्ता लगाउन विमानस्थल पूर्ण रूपमा खाली गरिएको फ्रान्सेली गृह मन्त्रालयका प्रवक्ता पियरे हेनरी वान्टेटले बताए। ती व्यक्तिको गोली प्रहारमा एक प्रहरी अधिकारी घाइते भएका छन्। फ्रान्समा राष्ट्रपति चुनाव हुन 5 साता मात्र बाँकी रहेको अवस्थामा सो घटना भएकाले सुरक्षा व्यवस्था कडा पारिएको छ। फ्रान्समा केही वर्षदेखि आतंकवादी आक्रमण भइरहेकाले सुरक्षा स्थिति कडा पारिएको छ। सन् 2015मा पेरिसमा भएको आक्रमण र बम विस्फोटमा 130 जनाको मृत्यु भएको थियो। सोही वर्ष फ्रान्सेली व्यङ्ग्यात्मक साप्ताहिक चार्ली हेब्दोमा आक्रमण हुँदा पत्रिकाका सम्पादक सहित 12 जनाको मृत्यु भएको थियो। शनिबारको आक्रमणले आज हुने बेलायती राजकुमार विलियम र राजकुमारी केटको पेरिस भ्रमण प्रभावित नहुने बेलायत सरकारका प्रवक्ताले जनाए।
सरकारी प्रतिबन्ध कायम रहेका बेला मलेसियाले 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने निर्णय गरेको छ। मलेसियाले आफ्नो मुलुकमा रहेका उत्तर कोरियाली नागरिकलाई मुलुक छोडेर जान तत्कालै प्रतिबन्ध लगाएको छ। मलेसिया स्थित एक विमानस्थलमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनका सौतेनी भाइ किम जोङ नामको हत्या भएपछि मलेसियाले यस्तो निर्णय गरेको थियो। प्रतिबन्धका बावजुद उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाको निर्णयलाई चासोका साथ हेरिएको छ। मलेसियाले बोर्नियो टापुमा कामदारका रूपमा रहेका 50 जना उत्तर कोरियालीको भिसा अवधि सकिएका कारण देश निकाला गर्न लागि बताएको छ। किमको हत्यापछि दुई मुलुकको सम्बन्धमा तनाव उत्पन्न भएको छ। किमको हत्या उत्तर कोरियाले नै गराएको आरोप लागे पनि पुष्टि भएको छैन। सो घटनामा संलग्न केही पक्राउ परेका छन् भने केहीको खोजी भइरहेको मलेसियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
जर्मन चान्सलर एंगेला मर्केल र आफ्नो निरन्तर टेलिफोन टेपिङ गरेको विषय उठाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः आलोचित हुनुभएको छ। आप्रवासी सम्बन्धी ट्रम्प प्रशासनले आलोचक मध्येका एक जर्मन चान्सलरसँगको भेटमा राष्ट्रपति ट्रम्पले आन्तरिक विषय झिकेको भन्दै आलोचना भएको हो। मर्केलसँग व्हाइट हाउसमा भएको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले ओबामा प्रशासनले मर्केलको मात्र नभई आफू विरुद्ध पनि जासुसी गरेको तथा ट्रम्प टावरमा फोन टेपिङ गरेको दोहोर्याउनु भएको थियो। त्यसैले मर्केल र आफू बीच केही समानता रहेको ट्रम्पको भनाइ थियो। ओबामा प्रशासनले जर्मन चान्सलर मर्केलको फोन टेपिङ गरेको विषयमा दुई देशबीचको सम्बन्ध चिसिएको थियो। यद्यपि चुनावी अभियानका क्रममा राष्ट्रपति ट्रम्पको फोन टेपिङ भएको प्रमाणित गर्ने कुनै आधार फेला नपरेको गुप्तचर संस्थाले पुष्टि गरे पनि ट्रम्पले भने आफ्नो अडान छोड्नु भएको छैन। अमेरिकी राष्ट्रपतिको पद सम्हालेपछि ट्रम्प र जर्मन चान्सलर बीच भएको पहिलो भेटवार्ता भने केही असहज देखिएको थियो। व्हाइट हाउसमा भएको भेटका क्रममा दुवै नेता केही असहज रूपमा प्रस्तुत भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। भेटपछिको पत्रकार सम्मेलनका क्रममा समेत दुवैजना एकै उद्देश्यले एउटै स्थानमा उभिए पनि फरक पृष्ठभूमिका व्यक्ति जस्तो व्यवहार देखाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। भेटका क्रममा ट्रम्पले व्यापार सम्झौता, सैनिक शक्ति वृद्धि, आप्रवासीको मुद्दा जस्ता विषयमा चर्चा गर्नुभएको थियो भने मर्केलले विश्वव्यापीकरणको फाइदा, आप्रवासीहरूको सहज तथा स्वतन्त्रता लगायत सहजता तथा स्वतन्त्रता लगायत विषय उठाउनु भएको थियो।
अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन र चिनिया समकक्षी वाङ यी बीच उत्तर कोरियाको परमाणु कार्यक्रमबारे उत्पन्न तनावका विषयमा छलफल भएको छ। पूर्वी एसियाको भ्रमणका क्रममा चीनको बेजिङ पुगेका विदेश मन्त्री टिलरसनसँगको भेटमा समकक्षी वाङले उत्तर कोरियाका बारेमा चिन्ता नगर्न आग्रह गर्नुभयो। भेटमा वाङले द्वन्द्व निम्त्याउने भन्दा शान्तिपूर्ण निर्णय लिन अमेरिकालाई आग्रह गर्नुभयो। जवाफमा टिलरसनले उत्तर कोरियाको परमाणु कार्यक्रम खतरनाक रहेकाले सजग हुनुपर्ने बताउनु भएको थियो। वाङले चीनको बचाउ गर्दै संयुक्त राष्ट्रसंघले प्योङयाङलाई लगाएको प्रतिबन्धप्रति प्रतिबद्ध रहेको भन्दै संवाद मार्फत समाधान खोज्न आग्रह गर्नुभयो। गत शुक्रबार दक्षिण कोरिया भ्रमणका क्रममा टिलरसनले उत्तर कोरियाले अमेरिकासम्म मार हान्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्रको तयारी गरेकाले जवाफमा अमेरिकाले समेत परमाणु आक्रमण गर्न सक्ने अभिव्यक्ति दिनुभएको थियो। त्यस लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट मार्फत चीनले प्योङयाङलाई सहयोग गरेको अभिव्यक्ति दिएपछि चीन रुष्ट बनेको थियो।
सिरियाको एलेप्पोको एक मस्जिदमा भएको हवाई आक्रमणमा परी 42 जनाको मृत्यु भएको छ। साँझको नमाजका लागि भेला भएका बेला आक्रमण भएको बेलायतस्थित मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। विद्रोही नियन्त्रित सो क्षेत्रमा रूस समर्थित सिरियाली सरकारी सेनाले आक्रमण गरेको आशंका गरिए पनि आक्रमणको जिम्मेवारी कुनै पनि पक्षले नलिएको बीबीसीले जनाएको छ। मृत्यु भएका अधिकांश सर्वसाधारण छन्। यसअघि पनि दमास्कसमा आत्मघाती विस्फोटमा परी 31 जनाको मृत्यु भएको थियो। लामो समयदेखि सिरियामा जारी गृहयुद्धका कारण हालसम्म 3,20,000 मानिसको मृत्यु भएको छ भने 1,10,00,000 भन्दा बढी विस्थापित भएको सरकारवाला निकायले बताउँदै आएका छन्।
यमनबाट सुडान जाँदै गरेको सोमालियाली शरणार्थी सवार डुङ्गामा गराइएको हवाई आक्रमणमा परी 31 जनाको मृत्यु भएको छ। वाब अल मानदेव स्ट्रेट बन्दरगाह नजिकै भएको सो हमलामा मारिने अधिकांश महिला र बालबालिका भएको संयुक्त राष्ट्रसंघलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमण कसले गरेको पुष्टि नभए पनि सो बन्दरगाहलाई साउदी अरबको नेतृत्वको गठबन्धनले नियन्त्रणमा लिएको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2005मा 3 करोड 80 लाख अमेरिकी डलर कर तिरेको खुलासा भएको छ। सन् 2005मा कमाएको 15 करोड डलर मध्येको कर विवरण सार्वजनिक भएको प्रति व्हाइट हाउस रुष्ट बनेको छ। अमेरिकी टिभी नेटवर्क MSBC ले सार्वजनिक गरेको राष्ट्रपति ट्रम्पको सन् 2005 को कर विवरण पूर्ण भने नरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकामा व्यक्तिगत कर विवरण सार्वजनिक गर्नु आपराधिक कार्य भए पनि सार्वजनिक चासोको विषय भएकाले गैरकानूनी नहुने सो टिभी नेटवर्कले दावी गरेको छ। आफ्नो चुनावी अभियानका क्रममा कर विवरण सार्वजनिक नगरेका राष्ट्रपति ट्रम्पमाथि कमाई र कर तिरेको प्रमाण देखाउन दबाव हुने विश्लेषण गरिएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
केही साता अघि सेयर बिक्री खुला गरेको स्न्यापच्याट भ्याल्युका हिसाबले चल्तीका सोसियल मिडिया कम्पनीको सूचीको अग्रस्थानमा अटाउन सफल भएको छ, तर यसका आगामी दिन चुनौती रहित भने हुने छैन। फेसबुकले सन् 2012मा पहिलो पटक सेयर खोल्दा एकैपटक कम्पनीको बजार मूल्य 104 बिलियन डलर पुगेको थियो। त्यही दिन सबैले फेसबुकको सफलताको आकलन गरे, किनकि त्यसअघि नयाँ कम्पनीले सेयर खोल्दा यस्तो भएकै थिएन। 5 वर्ष अघि फेसबुकले वाहवाही पाउँदा स्न्यापच्याट भर्खरै जन्मिएको थियो। यसले चर्चा गर्नलाई केही गरेकै थिएन। संसारकै सबैभन्दा धेरै प्रयोगकर्ता भएको सोसल मिडिया कम्पनीले सन् 2013मा स्न्यापच्याटलाई 3 अर्ब डलरमा किन्ने प्रयास गरेको थियो, तर स्न्यापच्याटका संस्थापक इभान स्पेगलले त्यसलाई लत्याइदिए। फेसबुकले त्यति राम्रो मूल्यको प्रस्ताव नमान्ने स्न्यापच्याट संस्थापकको निर्णयले धेरैलाई आश्चर्यमा पार्यो। तर 4 वर्षपछि इभान स्पेगलले आफ्नो निर्णय सही भएको प्रमाणित गरेका छन्। उनको कम्पनीको बजार मूल्य एकाएक 28 बिलियन डलर पुगेको छ। 2 साता अघि स्न्यापच्याटले पब्लिक सेयर खोल्दा धेरैले सन् 2012को फेसबुक सम्झिए। 17 डलरमा बिक्रीमा राखिएको स्न्यापच्याटको सेयर पहिलो दिन नै 41% बढेर प्रति सेयर मूल्य 24 डलरमा पुग्यो। भ्यालुका हिसाबले यो संसारकै ठूलो सोसियल मिडिया कम्पनीको सूचीमा अटाएको छ। तर यो मूल्यमा आइपुग्न स्न्यापच्याटले 6 वर्षमा कमाएको प्रयोगकर्ता बीचको लोकप्रियता भने भनी साध्य छैन। स्न्यापच्याटले यो सन् 2017मा करिब 1000 बिलियन आम्दानी गर्ने अनुमान छ। अहिले भ्यालुको हिसाबले पनि यो धेरै अघिदेखि सक्रिय ट्विटर भन्दा दोब्बर ठूलो भएको छ। कम्पनीसँग अहिले दैनिक 158 मिलियन सक्रिय प्रयोगकर्ता छ, जसले 25 लाख फोटो आदान प्रदान गर्छन्। नयाँ पुस्तामा स्न्यापच्याट यति लोकप्रिय बनेको छ कि दशकौं अघि कोडाकले फोटो खिच्नुलाई स्न्याप भनी चलन चल्तीमा ल्याएको शब्द अहिले कम्पनीको पर्याय बनेको छ। प्रयोगकर्ताले स्न्यापच्याट मार्फत आदान प्रदान गर्ने तस्बिरलाई स्न्याप भन्न थालेका छन्। सेयर खुल्ला गरेसँगै यसलाई धेरैले फेसबुकसँग पनि किन तुलना गरेका छन् भने यसका अधिकांश प्रयोगकर्ताले 30 वर्ष भन्दा कम उमेरका छन् र करिब 2 अर्ब प्रयोगकर्ता भएको दावी गर्ने फेसबुकमा सक्रिय कम उमेरका प्रयोगकर्ताको संख्यामा कमी आइरहेको छ। नयाँ पुस्तामा लोकप्रिय भएकाले यसको प्रयोगकर्ता बढिरहेका छन् र यसले सक्रिय प्रयोगकर्तामा कुनै दिन फेसबुकलाई जित्नेछ भन्ने तर्क गर्नेहरूको कमी छैन। यसका लागि स्न्यापच्याटले आफूलाई सेक्सटिङ एप बन्नबाट बचाउनै पर्छ। स्न्यापच्याटले नयाँ पुस्तामा लोकप्रियता कमाउनुको एकमात्र कारण यसमा पठाइएका फोटोहरू लक्षित व्यक्तिले हेरेपछि स्वत डिलिट हुने फिचर थियो, जसका कारण किशोर किशोरीहरू स्न्यापच्याटमा आफ्ना संवेदनशील स्न्यापहरू पठाउन धक मान्दैनथिए। पछिल्लो समय स्न्यापच्याटले आफ्नो यो गलत ब्रान्डिङबाट बच्न हरसम्भव प्रयास गरिरहेको छ र एप बाहेकका व्यवसायमा पनि हात हाल्ने योजना बनाइरहेको छ। सायद स्न्यापच्याटको यो इमेज बिस्तारै मेटिने पनि छ, किनकि अहिले प्राइभेसीको नाम दिएर अन्य एपहरूले पनि स्न्यापच्याटको सिको गर्दैछन् र यसबाट स्न्यापच्याटको फिचर सामान्य झैं बन्नेछ। स्न्यापच्याट चाहन्छ बढी उमेरका प्रयोगकर्ताले पनि आफ्नो एप प्रयोग गरून्, त्यसैले उसले ठूलो मिडिया कम्पनीहरूसँगको सहकार्यमा डिस्कभर फिचर केही अघि सुरु गरेको छ, जसमा मिडिया कम्पनीले तयार पारेका कन्टेन्टहरू यसका प्रयोगकर्ताले पढ्न पाउनेछन्। केही अघि मात्र स्न्यापच्याटले छोटो छोटो भिडियो फुटेज खिच्न सक्ने चस्मा सार्वजनिक गरेको थियो र भविष्यमा ऊ 360 डिग्री भिडियो खिच्न सक्ने डिभाइस बनाउने तयारीमा रहेको खबरहरू सार्वजनिक भएको छ। पछिल्लो समय स्न्यापच्याटले आफू चल्तीका सोसियल मिडिया भन्दा भिन्न हुनुको प्रमाण पनि छाडिदिएको छ, किनकि सबैभन्दा धेरै प्रयोगकर्ता भएको सोसियल मिडिया कम्पनी फेसबुकदेखि लोकप्रिय मेसेजिङ एप भाइबरसम्मले उसको यस्तै फिचर कपी गरी प्रयोगकर्ता आकर्षित गर्न सक्रिय छन्। फेसबुकले आफ्नो मेसेन्जरमा मात्रै नभई आफू अन्तर्गतको इन्स्टाग्राम र वाट्सएपमा समेत स्न्यापच्याटको जस्तै फिचरहरू कपी गरिरहेको छ।
यसबाट सबैभन्दा धेरै फाइदा भने इन्स्टाग्रामले पाएको छ। फोटो सेयरिङ साइट इन्स्टाग्रामले स्न्यापच्याटको जस्तो स्टोरी फिचर सुरु गरेपछि प्रयोगकर्ताबाट राम्रो रेस्पोन्स पाएको थियो र भनिन्छ इन्स्टाग्रामले स्टोरी सुरु गरेपछि स्न्यापच्याटमा स्टोरी फिचरमा प्रयोगकर्ता केही घटेका छन्। फिचर कपी गर्ने काममा धेरै अघि बढेको फेसबुकले मेसेन्जरलाई ठ्याक्कै स्न्यापच्याटकै बनाइसकेको छ। इन्स्टाग्रामको उदाहरणलाई सत्य मान्यो भने मेसेन्जरमा कपी गरिएको फिचरले स्न्यापच्याटलाई नै घाटा पुर्याउनेछ, किनकि धेरै प्रयोगकर्ता मेसेन्जरसँगै छन्। यसका लागि स्न्यापच्याटले आगामी दिनमा झन धेरै सृजनशीलता देखाउन सक्नुपर्छ, किनकि प्रयोगकर्ताले सधैँ एउटै कुरा मन पराइरहँदैनन् भन्ने उदाहरण खोज्न अन्त जानु पर्दैन। पछिल्लो समय ट्विटरले नयाँ प्रयोगकर्ता आकर्षित गर्नु परेको संघर्ष हेरे पुग्छ।
जीमेल एक नयाँ फिचरका साथ आएको छ। पहिले जीमेलमा इन्कमिङ अट्याचमेन्टको लिमिटलाई 50 MB सम्म बढाइएको थियो। यस नयाँ फिचर अन्तर्गत अब कुनै पनि भिडियो डाउनलोड गर्नुभन्दा पहिले स्ट्रिम गरी हेर्न सकिनेछ। यसबाट डाउनलोडिङ भन्दा पहिले नै भिडियोको जानकारी लिन सकिनेछ। सो भिडियोलाई हेरिसकेपछि भिडियो डाउनलोड गर्ने हो या होइन भन्ने निर्णय गर्न सकिन्छ। यो नयाँ फिचर कम्प्युटर या ल्यापटपको स्पेस बनाउनका लागि निकै सहयोगी हुने कम्पनीले जनाएको छ। हाल भने यो फिचर मात्र डेस्कटप युजर्सका लागि लन्च गरिएको हो। छिट्टै नै यो स्मार्टफोनका लागि पनि लन्च गरिने अपेक्षा गरिएको छ। जीमेल भिडियो अट्याचमेन्टमा तपाईले भिडियोकै केही फ्रेमको थम्बनेल इमेजका साथमा एक भिडियो फाइल देखिनेछ। त्यसमा डबल क्लिक गर्दा एक युट्युब जस्तै प्लेयर देखिन्छ, जसमा नर्मल क्वालिटीमा स्ट्रिमिङ स्टार्ट हुन्छ। यस प्लेयरमा प्लेब्याक, स्पिड एडजस्ट र साउन्ड ब्यालेन्स जस्तो सेटिङ पनि गर्न सकिन्छ। हाई क्वालिटी भिडियोजका लागि गुगल ड्राइभको उपयोग गर्नै पर्ने हुन्छ, जो पहिले नै स्ट्रिम सपोर्टको साथ आउने गर्छ।
कम्प्युटर चिप निर्माता कम्पनी इन्टेलले चालकविहीन कारको विशेषज्ञ कम्पनी मोभलाई करिब $16 मिलियन किनेको छ। यो डिलसँगै अन्य धेरै कम्पनी जस्तै इन्टेल पनि चालकविहीन कारको यात्रामा सामेल भएको छ। इन्टेल र मोभलाई मिलेर अहिले पहिलेदेखि विख्यात कार निर्माता बीएमडब्ल्यूसँग चालकविहीन कारका लागि काम गरिरहेका छन्। यो वर्षको मध्यपछि 40वटा चालकविहीन कार परीक्षणका लागि तयार पार्ने बीएमडब्ल्यूको योजना छ। पछिल्लो समय धेरै कार निर्माता कम्पनी एक्लै वा कुनै टेक्नोलोजी कम्पनीसँग मिलेर चालकविहीन कार बनाउने दौडमा छन्। सन् 1999मा स्थापना भएको मोभलाई कम्पनीले चालकविहीन कारलाई सुरक्षित बनाउने भिजन बेस्ड सिस्टम बनाउँछ। सिंगापुरले अघिल्लो वर्षदेखि नै आफ्नो सहरमा केही चालकविहीन ट्याक्सी सुरु गरिसकेको छ र अन्य केही ठूला सहरमा पनि यस्तै तयारी भइरहेको छ। युट्युबले यसै साता परीक्षणका लागि नयाँ एप सार्वजनिक गरेको छ, जसले प्रयोगकर्तालाई साथीहरूसँगै रियल टाइममा भिडियो हेर्न सघाउँछ। यो एपमा युट्युबबाट समेत भिडियो सारेर हेर्न मिल्छ एवं पेरिस्कोप र फेसबुक लाइभ जस्ता यसमा रियल टाइम रियाक्सनको अप्सन राखिएको छ। समीक्षकहरूले गरेको टिप्पणी अनुसार यसअघि युट्युबले यस्तै फिचर भएको अन्य एपहरू सार्वजनिक गरेको भए पनि यो डिभाइसका हिसाबले त्यसभन्दा भिन्न छन् र यसले डिभाइस प्रयोगकर्ताले रुचाउने खालको बनाइएको छ। अहिले यो iOS डिभाइसमा मात्रै उपलब्ध छ। यसमा रियल टाइम र फरक टाइममा पनि भिडियो हेर्न सकिने सुविधा छ र पछि हेर्नेले पनि रियल टाइममा भएका रियाक्सनहरू देख्न पाउनेछन्। लामो समयदेखि आँखा लगाइरहेको काममा फेसबुकले यसै सातादेखि हात हालेको छ। फेसबुकले अमेरिकी चर्चित league football major league soccer लिगको लाइभ स्ट्रिमिङको अधिकार पाएको छ। यो लिग मार्चदेखि अक्टोबरसम्म चल्छ। स्ट्रिमिङका क्रममा फेसबुकले आफ्नो कमेन्टेटर प्रयोग गर्नेछ भने विज्ञापनको परीक्षण समेत गर्नेछ। यी खेलहरू फेसबुकले आफ्नो लाइभ प्लेटफर्मबाट स्ट्रिमिङ गर्ने मेजर लिग सकरले जनाएको छ। लिगले आफ्नो टेलिभिजन नेटवर्कबाट स्पेनिस भाषामा यसको प्रसारण गर्नेछ भने फेसबुकले अंग्रेजी भाषामा प्रसारण गर्ने अधिकार पाएको छ। फेसबुकले यसअघि पनि विभिन्न स्पोर्ट्स इभेन्टको स्ट्रिमिङ गरी परीक्षण गरिसकेको छ। ट्विटरले पनि यसअघि केही स्पोर्ट्स इभेन्टको लाइभ स्ट्रिमिङको परीक्षण गरिसकेको छ। स्पोर्ट्स इभेन्टलाई आफू मार्फत स्ट्रिमिङ गर्न दुवै सोसियल मिडिया कम्पनीबीच चर्को प्रतिस्पर्धा छ।
यदि तपाई बाथरुममा मोबाइल चार्ज गर्नुहुन्छ भने सतर्क रहनुहोस्। यसरी प्रयोग गर्दा सुरक्षित हुने छैन। केही दिन अघि मात्र ब्रिटेनमा बाथरुमभित्र आइफोन चार्ज गर्ने क्रममा करेन्ट लाग्दा एक व्यक्तिको मृत्यु भएको छ। लन्डनमा रहने रिचर्ड बुलको बाथरुममा मोबाइल चार्ज गर्ने क्रममा ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। बाथरुममा मोबाइल चार्ज गर्ने क्रममा उनको चार्जर पानीमा खसेको थियो। ब्रिटेनको एक खबर अनुसार रिचर्डले एक्सटेन्सन कार्डमा चार्जर लगाएका थिए। बिजुलीबाट मेल सप्लाईमा जोडिएको चार्जरबाट मोबाइल फोनलाई कनेक्ट गर्दा खतरा हुन सक्छ। साथै सस्तो र नन ब्रान्डेड चार्जरबाट चार्ज गर्दा सुरक्षित नहुने बताइएको छ। सोही कारण बाथरुममा मोबाइल चार्ज नगर्न विज्ञहरूले सुझाएका छन्।
सामान्यतया जिमेलबाट हामी केही सन्देश या विभिन्न सामग्री पठाउने गर्छौं, तर अब भने जिमेलबाट पैसा पनि पठाउन सकिने भएको छ। गुगलले एक नयाँ फिचरको जानकारी दिँदै जिमेलबाट पैसा पठाउन सकिने बताएको छ। यो फिचर पहिले मात्र वेबका लागि उपलब्ध थियो, तर अब भने कम्पनी एन्ड्रोइड एपका लागि पनि उपलब्ध छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
चिया पिउने बानी अधिकांशको हुन्छ। दिनमा हामी कम्तीमा 4-5 कप चिया पिउने गर्छौं, तर चियाकै भरमा कोही मानिस बाँचिरहेका छन् भन्दा हामीलाई अचम्म लाग्न सक्छ, तर यो सत्य घटना हो। एक महिला छन् जो पछिल्लो 30 वर्षदेखि चियाकै भरमा बाँचेकी छन्। उनले चिया बाहेक अहिलेसम्म केही खाएको छैनन्। भारत बिहारको हाजीपुरकी किरण देवीले आफ्नो श्रीमानको मृत्युपछि अन्य खानेकुरा खान छाडेको हुन्। त्यसैले पछिल्लो 30 वर्षदेखि उनी चियाकै भरमा बाँचेकी छन्। रामपुर गाउँमा बस्ने किरण देवीको चियामा धानिएको प्राणले सबैलाई छक्क बनाएको छ। श्रीमानको मृत्युपछि उनको शोकमा उनले अन्न त्याग गरेको पनि उनको भनाइ छ। मानिसहरू विभिन्न अनौठो भन्दा अनौठो काम गरेर कृतिमानी कायम गर्न चाहन्छन्। यस्तै भएको छ। सामान्यतया हामी सिँढी केले चढ्छौँ भन्दा फेरि तपाईँको जवाफ हुन सक्छ खुट्टा, तर अब खुट्टाले मात्र होइन, टाउकोले सिँढी चढ्ने मानिस पनि छन् जसले आफ्नै छुट्टै कृतिमानी कायम गरेका छन्। चीनको बेजिङका ली लङजङ नामका एक व्यक्तिले सजिलैसँग टाउकोले सिँढी चढ्न सक्छन्। उनको यो कला भनौँ या क्षमता जन्मजात भने होइन, उनले कैयौं वर्ष तालिम तथा मेहनतपछि यो सफलता प्राप्त गरेका हुन्। निरन्तरको अथक मेहनतपछि नै उनले यस्तो अनौठो र गाह्रो क्षमता हासिल गरेका हुन्। टाउकोले सिँढी चढ्ने लीको नाम भने सन् 2012मा गिनिज बुकमा लेखिएको हो। खुट्टाले टेक्नुपर्ने सिँढीको खुट्किलोमा टाउकोले टेक्छन्, टाहरू हावामा हुन्छन्। अचम्मको कुरा त के छ भने उनले अनौठोसँग आफ्नो शरीरको सन्तुलन मिलाएर सिँढी उक्लन्छन्। बढ्दो सहरीकरण, खानपान, व्यस्त जीवनशैलीका कारण धेरैमा मुटु रोग भेटिन्छ। तर तपाईलाई अचम्म लाग्न सक्छ, विश्वमा सबैभन्दा स्वस्थ मुटु बोलिभियाका नागरिकमा पाइने गरेको अनुसन्धानले देखाएको छ। बोलिभियाको जंगलमा बस्ने त्यसमानी सर्वसाधारणमा स्वस्थ मुटु पाइने गरेको एक अध्ययनले देखाएको छ। वृद्ध अवस्थामा समेत यो स्थानमा बस्ने नागरिकमा स्वस्थ मुटु पाइने गरेको बताइएको छ। सो स्थानमा भएका सबै नागरिकमा अविश्वसनीय तरिकाले स्वस्थ मुटु फेला परेपछि अनुसन्धानकर्ता समेत अचम्ममा परेका छन्। स्वस्थ खानपानका कारण समेत उनीहरूको मुटु स्वस्थ भएको बताइएको छ। विशेषतः मिसावट रहित खानपान र स्वस्थ वातावरणका कारण उनीहरूको मुटु स्वस्थ भएको बताइएको छ। सो स्थानमा 16,000 त्यसमानी सर्वसाधारण छन् जसले माछा मार्ने र कृषि पेसा अँगालेका छन्। उनीहरूको जीवनशैली 1000 वर्ष पुरानो शैलीसँग मिल्दोजुल्दो रहेको पनि अध्ययनले देखाएको छ।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।